शक्तिशाली कर्मचारी प्रदीप अधिकारी अहिले भ्रष्टाचार मुद्दामा पक्राउ परे। उनी पहिलो पटक पक्राउ परे पनि भ्रष्टाचार प्रकरणमा मुछिएको भने यो पहिलो होइन। उनीमाथि विमानस्थल निर्माणदेखि प्राधिकरणको भवन निर्माणसम्मका आधा दर्जनभन्दा बढी आयोजनामा भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। पोखरा विमानस्थल निर्माणमा त कम्तीमा 10 अर्ब भ्रष्टाचार भएको निष्कर्ष संसदीय उपसमितिले नै निकालेको थियो। लेखा समितिले गठन गरेको राजेन्द्र लिङ्गदेन नेतृत्वको संसदीय उपसमितिले गत वैशाखमा नै पोखरा विमानस्थल निर्माण आयोजनाका तत्कालीन प्रमुख अधिकारीसहित 8 कर्मचारीलाई निलम्बन गरी कारवाही गर्न सिफारिस गरेको थियो। तर सरकारले उनीमाथि छानबिन नै गरेन। पोखरा विमानस्थल निर्माण सुरु हुनु पूर्व नै ठूलो अङ्कमा लागत बढाएर ठेक्का प्रक्रिया टुङ्गाइएको उपसमितिको निष्कर्ष छ। प्राधिकरणले 145 मिलियन अमेरिकी डलर सन् 2014को विनिमय दर अनुसार 13 अर्ब 59 करोड रुपियाँ लागत अनुमान गरे पनि त्यसमा 70 मिलियन डलर अर्थात् 6 अर्ब 56 करोड लागत वृद्धि गरी चिनिया कम्पनी सिएएमसी इन्जिनियरिङसँग ठेक्का सम्झौता गरेर अनियमितता गरेको निष्कर्ष उपसमितिले निकालेको थियो।